Hello, hello.
Hello hello साथीहरू, good evening, good evening.
Hello, good evening.
Good evening, sir.
Good evening, good evening all of you, very very good evening.
Good evening, sir.
सबैजनालाई गुड इभिनिङ, गुड इभिनिङ। आज तिमीहरूलाई म सेट पढाउँछु। सेटको दमदार टपिक छ है। सेटबाट प्राय जसो एउटा क्वेसन आइरहेको हुन्छ। ए यता सुन, लजिक र सेट मिलाएर जम्मा 6 मार्क्सको क्वेसन आउँछ। ए यता सुन त, लजिक र सेट मिलाएर जम्मा 6 मार्क्सको क्वेसन आउँछ। 3 मार्क्स चाहिँ लजिकबाट आउँछ, 3 मार्क्स चाहिँ सेटबाट आउँछ प्राय जसो जहिले पनि है।
उहु।
दुइटैबाट अङ्क भार भनेको दुइटैको अङ्क भार भनेको सेम नै हुन्छ है।
Sir, मैले तपाईँलाई क्वेसन पठाएको थिएँ नि।
यता सुन, लजिक र सेटबाट मिलाएर जम्मा 3 मार्क्स 6 मार्क्सको क्वेसन आउँछ। जसमध्ये सेटबाट 3 मार्क्सको, लजिकबाट 3 मार्क्सको। कुरो बुझ्यौ?
उहुँ।
ए अब यता सुन है।
Yes, sir.
ए पहिलाको जस्तो होइन, ठुलो क्वेसनहरू मात्र आउने भनेको अहिले छैन। परम्परागत जुन क्वेसनहरू ओल्ड is गोल्डमा तिमीले हेरिरहेको थियो, त्यो क्वेसन सोध्ने प्याटर्न अहिले चेन्ज भइसकेछ।
ये बुन्टी न करना।
ए माइक चाहिँ
सर, स्याटरडे पनि क्लास हुन्छ
ए देख
म्युट गर।
सर?
कति करे बा।
स्याटरडे पनि क्लास हुन्छ सर?
स्याटरडे चाहिँ हुँदैन होला।
सर, मैले क्वेसन पठाएको थिएँ क्या अस्ति, हिजो, ए आज तपाईँलाई एउटा
के को लागि? एकछिन पहिला माइक चाहिँ म्युट गरौँ होइन।
त्यही लोजिकवालाको।
बैठ के खेला बुन्टु।
लजिकवालाको क्वेसन हुन्छ, म हेर्छु अलि। ल यहाँ हेर त, अरू क्वेसनहरू पठाएको छौ भने म हेर्छु अनि गराइदिन्छु। यहाँ सेटबाट हाम्रो क्वेसन कति मार्क्सको आउँछ? 3 मार्क्सको आउँछ होइन। अब सेटबाट म के भन्न चाहन्छु भने होइन, तिमीलाई के के कुरोको आवश्यकता पर्छ? तिमी 10 क्लासमा धेरै कुरो सेटको बारेमा पढेर आइसकेछौ होइन। जस्तै होइन, इन्टरसेक्सन अफ सेट मैले पढाइराख्नु जरुरी छैन यहाँ। सर इन्टरसेक्सन अफ सेट भनेको के हो अहिले लेखाउँदाखेरि तिमीहरूलाई गाह्रो लाग्छ। इन्टरसेक्सन त्यो डेफिनेसन भने पनि सोध्दैन। इम्पेटी सेट, सिङ्गलेटन सेट होइन, फाइनाइट सेट, इन्फाइनाइट सेट बचपनदेखि पढेर आएको कुराहरू होइन। यसको बारेमा मैले धेरै डिस्कसन त गर्नु पर्दैन, तर छोटकरीमा के हो भनेर म बिस्तारै एक्सप्लेन गरिदिन्छु मात्र होइन। यसको डेफिनेसनहरू पर्दैन, तर पर्ने भनेको के हो त? सबसेटको बारेमा पर्छ। ए प्रोपर इम्प्रोपर सबसेटको बारेमा पर्छ होइन। त्यसपछि डिफरेन्स अफ सेटको बारेमा पर्छ, सिमेट्रिक डिफरेन्सको बारेमा पर्छ होइन। यो जुन जुन तिमीलाई पर्छ त्यसको बारेमा म आज सिकाउँछु। त सुरुबाट बेसिकबाट आज एडभान्ससम्म म सेटको आज पढाउन गइरहेको छु है। कतिजना साथीलाई होइन लिसनिङ फर्म, लिसनिङ मेथड भनेको सेटको रिप्रेजेन्टेसन पहिला के के हो त्यो अहिले बिर्सिसक्यो होला होइन। बिर्सिसकेको कुरोलाई याद गराउने जिम्मा त मेरै हो होइन, त्यो याद म गराउँछु पहिला। यहाँ हेर त, सुरुमा सेटमा म के पढाउँछु साथीहरू, लेख त रिप्रेजेन्टेसन अफ सेट। के लेख रे? Representation of set. A representation of set. सेटलाई कति टाइपले रिप्रेजेन्ट गर्न सकिन्छ पहिला त त्यसको बारेमा हामीले अलिकति डिस्कस चाहिँ गरिहाल्यौँ है। यहाँ हेर, फर्स्ट सेटको रिप्रेजेन्टेसन भनेको के हुन्छ? Listing form or tabulation method. लेख त, listing method, listing or tabulation method, tabulation method है, ट्याबुलेसन मेथड। यहाँ listing method or tabulation method, यसको मिनिङ के हो? लिस्टमा लेख्ने, जुन चाहिँ हामी कुरो सेटमा युज गर्छौँ त्यो भनेको सबै लिस्टिङ मेथड नै हो हैन। भनेपछि कुनै कुनै बेला यो सबै कुरो एमसिक्यूमा आइदिन्छ हैन, राइट इन लिस्टिङ फर्म हैन वा राइट इन टेबुलेसन फर्म भनेर त्यहाँ भन्यो भने कसरी लेख्ने अल्मलाउने होइन। अब चाहिँ बुझिहालौँ हैन। जस्तै एउटा एक्जाम्पलबाट म बुझाउँछु, डेफिनेसन यसको आवश्यकता छैन तिमीलाई। जस्तै तिमीलाई सिम्पल के भन्यो, एक्जाम्पल एउटा हेर त, के भनिदियो भनेर हैन, the set consisting A, let A is the set हैन, ए एउटा सेट छ, is the set of Set of vowels of English alphabet, vowels of English alphabet, of English alphabet, English alphabet, alphabet हैन। यो चाहिँ एउटा ल्याङ्ग्वेज फर्ममा छ। अब यसलाई लिस्टिङ फर्म अर ट्याबुलेसन मेथडमा लेख्यो भने के हुन्छ साथी हो? ए इक्वल टु कति हुन्छ रे? ए इक्वल टु कति हुन्छ मलाई बताउ त? ए ई I O U यसरी हैन लिस्टिङ फर्ममा लेखिदियो भने यसलाई चाहिँ लिस्टिङ फर्म भइहाल्छ। भन्नाले यो धेरै गाह्रो छैन, जुन अहिलेसम्म हामी लेखिरहेको छौँ त्यही कुरो मैले भनिदिएको छु हैन। जस्तै अर्को एउटा एक्जाम्पल लेख्यो भने कुन एक्जाम्पल हो हैन? के एक्जाम्पल लेख? The B is the set of first six natural number यस्तो भनिदियो। सपोज नेचुरल नम्बर भन्यो भने हैन बी एउटा सेट हो रे हैन, यो चाहिँ कति हो रे? 1 फर्स्ट भनेको 1 2 3 4 5 अनि 6, छवटा नेचुरल नम्बरको सेट हो भनेर भनिदियो। भनेपछि यसरी चाहिँ लिस्टिङ फर्ममा लेख्न सकिन्छ है। अब यो त के भयो रे साथीहरू? लिस्टिङ फर्म भयो हैन। अब अर्को मेथड चाहिँ कस्तो मेथड हो भने त्यो म सिकाउँछु, जसलाई चाहिँ के भन्छ अरे मेथड नम्बर 2 लेख त। मेथड नम्बर 2 के लेख? Descriptive rule, descriptive or rule method भन्छ। के भन्छ अरे? डिस्क्रिप्टिभ लेख त, descriptive or rule method, rule method है, डिस्क्रिप्टिभ अर रुल मेथड। यता सुन साथीहरू, यो कुरोहरू चाहिँ के हो भने धेरै सिम्पल कुरो हो, तर यो डिस्क्रिप्टिभको मिनिङ नजानेर तिमीले एमसिक्यूमा आएको क्वेसन बिगारिहाल्छौ, बुझ्यो कि बुझेन हैन? इम्पेटी सेट सिङ्गलेटन सेटको मिनिङ नजानेर त्यहाँ क्वेसन बिगारिरहेको हुन्छ, बुझ्यो कि बुझेन हैन? त्यो अब बिगार्ने पालो अब खतम भयो, म चाहिँ त्यसलाई ब्रेक डाउन गर्दिन्छु। क्वेसन जस्तो आओस् तिमीले गर्नै पर्छ, त्यस्तो कुरो म सिकाउन गइरहेको छु। सर अब डिस्क्रिप्टिभ भनेको कस्तो? डिस्क्रिप्सनमा लेख्ने, ए केमा लेख्ने रे? डिस्क्रिप्सनमा लेख्ने है। जस्तै डिस्क्रिप्सनमा कसरी लेख्ने, एउटा कुरो म सिकाउँछु, एउटा एक्जाम्पल लेख त। ए भनेको मैले कति लेखेँ साथीहरू? ए भनेको मैले कति लेखेँ हैन? डिस्क्रिप्सनमा लेखेँ। डिस्क्रिप्सनमा के लेखेँ? जस्तै भवेल्स अफ, माथिकै लेख्देऊ न, vowels of English alphabet, English alphabet, alphabet है। त्यसपछि यो ब्राकेटभित्र है, कर्ली ब्राकेटभित्र लेखिन्छ है साथीहरू। एउटा कुरो तिमी दिमागमा सेट गरिहाल, यो सेट भनेको कुरो कर्ली ब्राकेटभित्र लेखिन्छ है। त्यसपछि डिस्क्रिप्सन फर्ममा लेख्यो नि त, डिस्क्राइब गरेर लेख्यो हैन। भनेपछि भवेल्स अफ इङ्ग्लिस अल्फाबेट हैन, एउटा सेट हो जसलाई भवेल्स अफ इङ्ग्लिस अल्फाबेट हैन। बी नम्बरमा बी इक्वल टु मैले के लेखेँ? ए बी इक्वल टु मैले के लेखेँ हैन? फर्स्ट हैन, फर्स्ट 10, 10 भनेको यसरी लेख, फर्स्ट 10 हैन, प्राइम नम्बर, प्राइम नम्बर हैन, फर्स्ट 10 प्राइम नम्बर, यसलाई यसरी लेख्नु भएन र। फर्स्ट 10 प्राइम नम्बरहरू जे जे छ यो डिस्क्रिप्सन फर्ममा दियो हैन। यसलाई चाहिँ के फर्म भन्छ अरे? डिस्क्रिप्टिभ अर रुल मेथड भन्छ। तिमीलाई यो मेथडको बारेमा मात्र जानकारी पायो भने तिमीले एमसिक्यूमा यदि हैन राइट इन डिस्क्रिप्टिभ फर्म भनेर भन्यो भने हैन यसरी चाहिँ लेख्न जान्नुपर्ने हुन्छ है। अब third and last method of representation of set लेख है। थर्ड मेथड लेख त, सेट बिल्डर फर्म। ए के लेख अरे? Set builder form, set builder form है, सेट बिल्डर फर्म।
सेट बिल्डर फर्म लेखौँ त, हैन? सेट बिल्डर फर्म मेथड भनेको कस्तो मेथड हो त्यसको बारेमा। यसमा एक्स is such that वाला कुरोहरू आउँछ। कस्तो वाला कुरो आउँछ रे? जस्तै एउटा म कुरो सिकाउँछु के छ भनेर कसरी लेख्ने भनेपछि सिम्पल एउटा एक्जाम्पलबाट बुझ, धेरै यसको दिमाग लगाउने होइन, एक्जाम्पलहरू बुझ, त्यस्तै खाले क्वेसन आयो भने त्यसरी गर्नुपर्छ भने दिमागमा राख, डेफिनेसन आवश्यकता छैन यसको। हेर जस्तै मैले के लेखेँ, A equal to x is such that A, x is such that मैले लेखेँ, के लेखेँ रे? X is such that, हैन, x is greater or equal to, मैले कति लेखिदिएँ, sorry, x is lesser or equal to मैले 5 लेखिदिएँ। हेर त एउटा सेट त यो भइहाल्यो, भयो कि भएन? A x is lesser or equal to 5। अब sir lesser or equal to 5 कहाँसम्म त थाहा छैन भने यसलाई पनि बाउन्ड्री गर्ने 0 सम्म। ए कहाँसम्म त? 0 भन्दा ठुलो र 5 भन्दा कम। एउटा सेट बन्यो कि बनेन? सर मजाले बन्यो। अर्को चाहिँ के गर्न सकिन्छ यहाँ र त, B equal to A x is such that, x is such that x is an even number, even number, even number less than 10 है। यो पनि के हो त? सेट बिल्डर मेथड हो। ए मलाई भन त, अब तिमीहरूले यो मेथड भएर एमसिक्यू क्वेसन आयो भने गर्न सक्छौ कि सक्दैनौ? हेलो,
सकिन्छ, सकिन्छ।
सकिँदैन सर।
सकिन्छ सर, सकिन्छ।
अब चाहिँ
केही पनि बुझेन।
सकिन्छ
सर, एकचोटि फेरि रिपिट गरिदिनु न।
केही पनि बुझेन सर, एकचोटि फेरि रिपिट गर्नु पर्यो।
यो 5 पढेको कुरो हो, ए 5 क्लास 4 क्लासमा पढेको कुरो हो।
टूको पनि सर एकचोटि, टूको
थ्रीको चाहिँ हल्का बुझेन।
याद छैन सर।
सर एकचोटि 2 नम्बरको।
तर मलाई 1 2 चाहिँ एउटै लागिरहेको छ sir.
Sir 2 number, 2 number एकचोटि।
त यो तिमीलाई 2 नम्बरको भनेको कस्तो छ? डिस्क्रिप्टिभ मेथड हो, भनेको डिस्क्राइब मात्र गर्ने हो। जस्तै भवेल्स अफ इङ्ग्लिस अल्फाबेट कतिवटा छ? 5वटा छ कि छैन रे? ए ई I O U, हैन? यो 5वटालाई हैन यो डिस्क्रिप्सन फर्ममा लेखिदियो, डिस्क्राइब गरेर लेखिदियो, हैन? फर्स्ट 10 प्राइम नम्बर, प्राइम नम्बरहरू कति भयो? 2 भयो, 3 भयो, 5 भयो, 7 भयो, हैन, 11 भयो, 13 भयो। यो फर्स्ट 10 10वटा प्राइम नम्बरको सेट भयो के, हैन? यसलाई चाहिँ डिस्क्राइब गरेर लेखिदियो भनेपछि यो डिस्क्रिप्टिभ रुल मेथड भयो, हैन? सेट बिल्डर फर्म भनेको कस्तो हुन्छ कि एक्स is such that लेख्नुपर्छ। ए एक्स is such that लेख्ने नै लेख्ने। अब यक्सको भ्यालु कति कति हो त्यो लेखिदिनु पर्यो। एक्सको भ्यालु कति कति हुन्छ यहाँ हेर त, 0 is less than x is lesser or equal to 5 भने एक्सको भ्यालु कस्तो हुनु पर्यो? 0 भन्दा ठुलो। ए यक्सको भ्यालु कस्तो हुनु पर्यो? 0 भन्दा ठुलो, x is greater than 0 but less than or equal to 5, 5 भन्दा कम र 5 पनि हुनु पर्यो। भनेपछि यो सेट कस्तो भयो रे? कस्तो भयो? 1 2 3 4 5 यस्तो सेट भयो, भयो कि भएन? हैन? भनेपछि यो यस्तो सेटलाई तिमीलाई के भन्यो त? सेट बिल्डर फर्ममा लेख भनेर यसरी लेख्नु पर्यो के, हैन? अब यसको इभेन नम्बर लेस देन 10 भनेको कति हुन्छ? कति हुन्छ रे? इभेन नम्बर भनेको 2 4 6 8 लेस देन 10 भनेको इक्वल टु 10 भनेको छैन, भनेपछि यति भयो। अब यसलाई चाहिँ हामीले सेट बिल्डर फर्ममा लेख्नु पर्यो भने माथिको जस्तो लेख्न सक्छौँ। यही हो मात्र, अरू दिमाग धेरै लगाउनु पर्दैन है। यति दिमाग लगाएपछि पुगिहाल्छ है। यो भनेको सेट बिल्डर फर्म हो। सेट बिल्डर फर्म भनेको के हो भनेर simply x is such that, हैन, यक्सको भ्यालु चाहिँ के के राख्न सकिन्छ त्यो लेख्यो भने त्यसलाई सेट बिल्डर फर्म भनिन्छ। ल अब चाहिँ कुरो गरौँ टाइप अफ सेटको बारेमा। के को कुरो गरौँ रे? Type of set, types of सेटको बारेमा कुरो। टाइप्स अफ सेट भनेको कुन कुन टाइपको सेट हो? फर्स्ट भनेको empty set. Empty set. Sir empty set भनेको कस्तो सेट हो रे? ए खाली समूह भनेर भन्छ। के भन्छ रे?
खाली समूह जसमा चाहिँ केही एलिमेन्ट नै हुँदैन, ए no element or void set भन्नाले के भनिन्छ? इम्पटी सेट भनिन्छ। इम्पटी सेटलाई कसरी डिनोट गरिन्छ? यस्तो फाइ मात्र लेख्यो भने त्यो पनि इम्पटी सेट। बुझेको बुझेन? ए फाइ मात्र लेख्यो भने इम्पटी सेट हो। अर ए इक्वल टु मानौ यस्तो मात्र लेख्यो भने यो पनि के हो? इम्पटी सेट हो। भनेको अरू तिम्रो दिमागमा हुनु भएन साथीहरू, यो दुईटा कन्डिसन छ भने त्यो चाहिँ के भयो त? इम्पटी सेट भयो कि भएन? अब यता सुन त, हैन, तिमीलाई के भनिदियो भनेर, हैन, एउटा क्वेसन तिमीलाई भन्यो, the set of male student in girls college. यहाँ हेर त, यो चाहिँ कस्तो सेट हो? मानौ ए इक्वल टु मैले के लेखेँ, डिस्क्रिप्सनमा लेखेँ the set of male students in girls college. Girls college. अब गर्ल्स कलेजमा मेल स्टुडेन्ट हुन्छ र? हुँदै हुँदैन। भनेपछि यो कस्तो सेट हो रे? यो भनेको तिम्रो खाली समूह भनेको फाइ लेख्ने, अर के लेख्ने, यस्तो खाली लेख्ने। भनेपछि अब यो फाइ लेख्ने बानी बसालिहाल। फाइ जहाँ हुन्छ त्यहाँ एन केही इन्टरसेक्सन चाहिँ हुँदैन। त्यो भनेको के हो त? इम्प्टी सेट हो। के हो रे? इम्प्टी सेट हो। यसलाई नोटेसन कसरी गर्न सकिन्छ? यो फाइ यसलाई पढ्ने के रे? यसलाई के पढ्ने? फाइ भनेर पढ्ने, एफआई फाइ हैन, PHI phi. यसलाई के भन्छ रे? फाइ भन्छ। के भन्छ? फाइ भन्छ। ल अब सेकेन्ड नम्बरको हेर। सेकेन्ड के को बारेमा हेरौँ त? सिङ्गलेटन सेट। सिङ्गलेटन सेट हैन। सर सिङ्गलेटन सेट भनेको के हो? एउटा एलिमेन्ट मात्र भएको सेटलाई के भनिन्छ? सिङ्गलेटन सेट भनिन्छ रे। के भनिन्छ रे? एउटा एलिमेन्ट भनेको ए इक्वल टु मानौ हैन, तिमीलाई चाहिँ यहाँ 1 छ, यो पनि सिङ्गलेटन सेट भयो, भयो कि भएन? एउटा एलिमेन्ट त छ नि। ए इक्वल टु तिमीलाई, सरी बी इक्वल टु मानौ, बी इक्वल टु सर यो फाइ राखेको छ, ए फाइ पनि यहाँ एउटा कर्ली ब्राकेटभित्र केही एलिमेन्ट छ भने त्यो चाहिँ एउटा एलिमेन्ट गनिन्छ, तर यो फाइ बाहिर भयो भने यसलाई चाहिँ खाली समूह भन्छ। के भन्छ अरे? खाली समूह भनेर सेट भन्छ, हो कि होइन? खाली समूह भनेको सेट भयो हैन। भनेपछि फाइ बाहिर भयो भने, तर कर्ली ब्राकेटभित्र भयो भने एउटा एलिमेन्ट हो। भनेपछि एउटा एलिमेन्ट भएको सेटलाई के भनिन्छ अरे? एउटा एलिमेन्ट भएको सेटलाई के भन्ने रे? सिङ्गलेटन सेट भन्ने, सिङ्गलेटन सेट भन्ने है। एउटा एलिमेन्ट भएको सेटलाई के भन्ने रे? सिङ्गलेटन सेट भन्ने। मानौ यो सी इक्वल टु मानौ तिमीलाई यो 0 छ, सर 0 पनि त एउटा एलिमेन्ट हो नि त, यो पनि के हो त? सिङ्गलेटन सेट नै हो हैन। अब मलाई जतिसम्म लाग्छ सिङ्गलेटन सेटको बारेमा कुरो बुझिसक्यो है। एउटा एलिमेन्ट भएको सेट भनेको के हुन्छ? सिङ्गलेटन सेट हुन्छ है। ल थर्ड नम्बरमा हेरौँ त। थर्ड नम्बरमा एउटा फाइनाइट सेट हुन्छ साथीहरू, finite set. Sir finite set भनेको कस्तो सेट हो? ए फाइनाइट सेट भनेको हैन केही बाउन्ड्री हुने सेट के। जस्तै तिमीलाई चाहिँ के भनिदियो भनेर the number of star in the sky, त्यसको बाउन्ड्री छ र कति स्टार छ कति स्टार छ गन्नै सक्दैनौ, गन्न सक्छौ र हैन। भनेपछि the quantity of के भनिदियो रे? ए the quantity of water in the earth, कति क्वान्टिटीमा छ अहिले एक्चुअल भ्यालु कसैले थाहा छ र गर्न सकिन्छ र? सकिँदैन। This is the infinite set हैन। भन्नाले infinite set the quantity of के भनिदियो त हैन ट्री इन the world हैन, वर्ल्डमा कति ट्री छ कति ट्री छ कसैले गर्न सक्छ र? This is infinite set. तर यहाँ हेर त the number of student in a 7 class of हैन पर्टिकुलर एउटा कलेज हैन, सरी पर्टिकुलर स्कुल हैन। जस्तै the number of student of 7 class in Vidyapith college हैन, यस्तो भनिदियो भनेपछि एउटा कलेजको हैन स्टुडेन्टहरूको सङ्ख्या त गन्न सकिन्छ नि त, सकिन्छ कि सकिँदैन हैन? मेल स्टुडेन्ट गन्न सकिन्छ कि सकिँदैन? मजाले गर्न सकिन्छ। भन्नाले जो गर्न सक्छ त्यसलाई चाहिँ हामीले हैन गर्न सक्छ र फाइनाइट हुन्छ एउटा बाउन्ड्री हुन्छ, त्यसलाई फाइनाइट सेट भनिन्छ, अरू चाहिँ केही भन्ने होइन। जस्तै एउटा एक्जाम्पलको लागि हामीले के लेखौँ, जस्तै x is such that, अघि पनि हामीले भनेको होइन, x is such that x is, यो हामीले कुन मेथडमा लेखिरहेको छु रे, सेट बिल्डर फर्ममा। X is vowels, x is a vowels of English alphabet, English alphabet, vowels of English alphabet. Vowels of English alphabet त फाइनाइट हो नि त, पाँचवटा हो, गर्न सकिन्छ, हो कि होइन? जस्तै मैले बी माने, के माने त, ए the x is such that x is a natural number less than 10। यो पनि गर्न सकिन्छ, 10 भन्दा कम नेचुरल नम्बर 10वटा छ भने गर्न सकिन्छ, हो कि होइन? यो भन्नाले तिमीले एउटा बाउन्ड्री क्रिएट गरिदियो भने त्यसलाई चाहिँ के भनिन्छ, फाइनाइट सेट भनिन्छ, होइन? हो। अब इन्फाइनाइट सेट भनेको कस्तो सेट हो सर? एउटा चाहिँ के हुन्छ, इन्फाइनाइट सेट। के हुन्छ रे? Infinite set. Sir infinite set भनेको कस्तो सेट हो? यहाँ हेर त, जस्तै मैले ए इक्वल टु एउटा मैले के लेखेँ होइन, x is such that x is a real number. के भनिदियो रे? Real number. A real number greater than 1। A real number greater than 1 भन्यो। 1 भन्दा ठुलो रियल नम्बर कति छ, कति तिमीले गर्न सक्छौ? इन्फिनिटीवटा छ, गर्न सकिन्छ र? कहिले पनि गर्न सकिँदैन। ए गर्न सकिन्छ, मलाई बताउ त, होइन? अर्को कुरो तिमीलाई के भनिदियो त, मानौ बी इक्वल टु होइन, जस्तै x is such that x is a natural number. के भनिदियो रे? Natural number greater than 5। 5 भन्दा ठुलो नेचुरल नम्बर कतिवटा हो, कतिवटा गर्न सक्छौ र? धेरै छ होइन, सबै त नेचुरल नम्बर हो नि त है। भनेपछि जुन कुरो गर्न सकिँदैन, जुन कुरो गर्न सकिँदैन, जस्तै काउन्ट गर्दै गयो भने इन्डै हुँदैन, त्यो भनेको कस्तो सेट हो? इन्फाइनाइट। तर सेट चाहिँ हुन्छ, फेरि काउन्ट गर्ने कुरो चाहिँ सेट हो भने पहिला त्यो त बुझ्नु पर्यो होइन। एउटा डिफाइनाइट कुरोलाई चाहिँ काउन्ट गर्न सकिन्छ, त्यो भनेको एउटा सेट हो होइन। अनि काउन्ट गर्दा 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 इन्डै भएन भने त्यो के भयो त? इन्फाइनाइट सेट भयो है। यो सब कुरो हामीले बचपनदेखि पढेर आएको कुरोहरू हो होइन। तर पनि यहाँ मैले अलिकति एक्सप्लेन किन गरिदिएँ भनेको, किनभने यहाँ धेरै स्टुडेन्टहरू के छ भने 10 क्लासमा केही पढेकै छैन होइन। केही पढेकै छैन भने त्यसलाई चाहिँ डाइरेक्ट मैले पढाउँदाखेरि अलिक भएन। म पुरा बेसिक टु हाई लेभलसम्मको सबै क्वेसन गराउँछु होइन। कसैलाई अलिक ट्यालेन्ट होला भनेर होइन त्यो सर अलिक स्लो भयो, त्यस्तो हुँदैन के साथीहरू होइन। सुरुबाट सबै गर्दै गयो भने एउटा तिमीले यस्तो गन्तव्यमा पुग्छौ नि, जुन गन्तव्य चाहिँ म्याथ तिम्रो लागि के हुन्छ, इजी भइहाल्छ होइन। अरू सब्जेक्ट भन्दा म्याथ धेरै इजी भइहाल्छ, बुझ्यो कि बुझेन? यसरी बेसिक टु हाई लेभलसम्म पढ्दै गयो है। ल अब अर्को कुरो चाहिँ म के पढाउन गइरहेको छु साथीहरूलाई होइन, set relation between set and Venn डायग्रामको बारेमा। के को बारेमा पढाउन गइरहेको छु लेख त, relation between sets and Venn diagram, Venn diagram है। ल अलिकति मात्र भेन डायग्रामबाट होइन सेटको रिलेसनहरू के कस्तो छ भने अलि बुझौँ न। सबभन्दा इम्पोर्टेन्ट कुरो आज म यो टपिकको लागि काम लाग्ने, सबभन्दा धेरै काम लाग्ने सबसेटको बारेमा पढाउँदैछु। यो टपिकको लागि धेरै धेरै काम लाग्ने, very very important for this topic. लेखिहाल subset, के लेख अरे? सबसेट लेख है, सबसेट लेख। यो टपिकमा सबसेट भनेको यस्तो चिज हो जुन चाहिँ धेरै ठाउँमा आइरहेको हुन्छ होइन, प्रुभ गर्दा पनि आउँछ होइन। सबसेट यहाँ बुझ्नै पर्छ तिमीहरूलाई।
अब सर सबसेट भनेको कस्तो हो हैन? सबसेट भनेको जस्तै एउटा सिम्पल भाषामा बुझ्ने भनेको हैन, मानौ एउटा समुन्दर हो हैन, समुन्दरमा माछाहरू छ भने त्यो समुन्दरमा माछाहरू के भयो? समुन्दरको लागि सबसेट भयो हैन। जस्तै एउटा स्कुल हो, स्कुलमा 5 जना टपर स्टुडेन्ट छ भने त्यो स्कुलमा 5 जना चाहिँ के भयो त? सबसेट भयो, भयो कि भएन हैन? मानौ सिम्पल तरिकाले हामीले बुझ्ने भनेको हैन, एउटा तिमीले के भन्न सक्छौ, ए चाहिँ हैन vowels letter of the English alphabet हो र बी भनेको के छ? इङ्ग्लिस अल्फाबेटको लेटर छ। भनेपछि एउटा सिम्पल एक्जाम्पलबाट बुझ, बल्ल चाहिँ बुझ्न सकिन्छ। जस्तै एउटा मैले के लेखेँ, ए भनेको के लेखेँ रे? X is such that X is a vowels of English alphabet, English alphabet हेरिहाल, English alphabet. मैले ए भनेको यो लेखेँ, ए भनेको के लेखेँ रे? AEIOU हैन, ए भनेको यति भयो सर भयो। अब मैले बी भनेको कति लेखेँ रे? हेर त, X is such that X is an English alphabet, English alphabet, English alphabet है। यो भइसकेपछि यसलाई तिमीले के लेख्न सक्छौ? A B C D E F हैन, यो डट डट कहाँसम्म हुन्छ रे? सबै इङ्ग्लिस अल्फाबेट जेडसम्म हुन्छ कि हुँदैन सर? यतिसम्म हैन। भन्नाले अब यहाँ हेर, ए भनेको तिम्रो यति छ हैन, ए भनेको यति छ, बी भनेको तिम्रो हेर त, बी भनेको तिम्रो यति दिएको छ, सबै इङ्ग्लिस अल्फाबेटको लेटर। अब दिमाग लगाउनु, यो ए भनेको जुन प्राणी छ यो बी कै सबसेट हो कि होइन? ए बी को लागि बी एउटा समुन्दर भयो अनि ए भनेको त्यहाँको माछाहरू भयो, भयो कि भएन हैन? भनेपछि ए भनेको कसको सबसेट रे? बी को सबसेट। अब यसलाई लेख्ने कसरी? भनेपछि यसलाई लेख्ने कसरी रे? ए इज, यता हेर, A is subset of B लेख्नुपर्छ। ध्यान देऊ है, ए लेख्ने कसरी? A is subset of B. यहाँ हेरिहाल, A is subset of B भन्छ। के भन्छ रे? यसको यसलाई पढ्ने के त? यसलाई पढ्ने कसरी? पढ्ने कसरी रे? पढ्ने हेर कसरी पढ्ने? A is subset of B. यसलाई कसरी पढ्ने रे? A is subset of B मतलब ए को सबै एलिमेन्ट, दिमाग लगाऊ है, ए को यहाँ लेख त, ए को सबै एलिमेन्ट बी मा पर्नु पर्यो, एलिमेन्ट बी मा पर्नु पर्यो है, पर्नु पर्यो। यो दिमागमा तिम्रो हुनु पर्यो, ए को सबै एलिमेन्ट बी मा हुनु पर्यो यदि A is the subset of B छ भने है। A is the subset of B छ भने ए को सबै एलिमेन्ट बी मा पर्नु पर्यो। अब मानौ यो कस्तो भेन डायग्राम यसको बनायो भने कस्तो बन्छ हेर त। जस्तै यो बी ठुलो एउटा सेट छ, ए बी एउटा ठुलो सेट छ, यो त यु भयो हैन, अनि यो बी भित्र चाहिँ के छ? ए छ के हैन। भनेपछि यो बी छ ठुलो, यो चाहिँ के छ? ए छ हैन। भनेपछि A is the subset of के भयो त? बी भयो हैन। A is the subset of के भयो रे? A is the subset of के भयो? बी भयो। यति कुरो दिमागमा राख्नु पर्यो। हेर अब सबसेटको कुरो तिमीलाई सोध्यो भने कसैले तिमीहरूले भन्न सक्छौ कि सक्दैनौ? मलाई बताऊ। यो सबसेटको कुरो धेरै इम्पोर्टेन्ट छ यो टपिकको लागि, मलाई बताऊ त साथी।
सक्छ सर, सक्छ।
सकिन्छ सर, सकिन्छ।
सर एकचोटि अझै।
ल ए माइक तिमीहरू म्युट गरेरै नराख है, माइक चाहिँ म्युट गरेर राख है, हुन्छ?
हस् सर, हस्।
माइक म्युट गरेर राख। ए हेलो हेलो, माइक चाहिँ म्युट गरेर राख please please, kindly request to you, kindly request to you. A mic चाहिँ म्युट गरेर राख है साथी हो। यहाँ हेर मैले के भनिरहेको छु, सबसेट भनेको यो च्याप्टरको लागि धेरै धेरै इम्पोर्टेन्ट कुरो। जस्तै मैले ए एउटा के माने, ए एउटा के माने रे? ए भनेको इङ्ग्लिस अल्फाबेटको भवेल्स लेटरहरू AEIOU माने हो कि होइन?
त्यसपछि बी भनेको मैले के माने रे? ए इङ्ग्लिस अल्फाबेट नै मानिदिए, भनेको ए देखि लिएर जेडसम्मको लेटरहरू छ, हैन? अब यसलाई सबसेट के लेख्न सकिन्छ, यसलाई रिप्रेजेन्टेसन कसरी गर्न सकिन्छ भन्नाले A is the subset of B छ भन्नाले यसलाई लेख्ने कसरी रे? यसरी लेख्ने, A is the subset of B। यसलाई लेख्ने कसरी रे? A is the subset of B। अब पढ्ने कसरी? A is the subset of B, यो पढ्ने तरिका भयो, हैन? यसको मिनिङ के हो त? ए को सबै एलिमेन्ट बी मा
कर्लीमा म्युजिक गरौँ।
ए को सबै एलिमेन्ट कहाँ पर्नु पर्यो रे? बी मा पर्नु पर्यो, है। यो कुरो दिमागमा अब सेट भयो। जस्तै तिमीलाई मानौ तिमीलाई बी सबसेट ए दियो, सपोज that, यता सुन त, बी सबसेट के दियो त? ए दियो। यसको मिनिङ तिमीहरू के बुझ्छौ भन त मलाई? यसलाई पढ्ने कसरी रे?
बी को सबै एलिमेन्ट ए मा हुनु पर्यो।
B is a sub
यता सुन, B is the, यता सुन है, B is the subset of A,
Subset of A.
B is the subset A.
बोल, Subset of A पढ्ने हो कि होइन?
B is the subset of A.
हो सर।
अब यसको मिनिङ के हो? ए यसको मिनिङ हेर त,
बीमा भएका
बी को सबै एलिमेन्ट ए मा पर्नु पर्यो।
ए मा पर्छ।
बी यता सुन, तिमीहरू ल अलि माइक म्युट गरिदिन्छु म तिमीहरूको।
को सबै एलिमेन्ट ए
यहाँ हेर त, यसको मिनिङ के रे? बी को सबै एलिमेन्ट हैन, एलिमेन्ट ए मा पर्नु पर्यो, ए मा पर्नु पर्यो है। यो कुरो तिम्रो दिमागमा आजदेखि बसिहाल्नु पर्यो है। यदि सेट पढिरहेको छौ भने यो कुरो तिम्रो दिमागमा मन मस्तिष्कमा बसेको हुनुपर्छ, किन त यो कुरो अब धेरै युज हुनेवाला छ, हैन। अरू कुरो त तिमीहरूलाई आउँछ, मलाई थाहा छ, त्यो पनि सबै कुरो थाहा छ, तर यो जुन सबसेटको कुरो छ नि, धेरैजना यसमा चाहिँ कन्फ्युज हुन्छ। अब म यो सबसेटको कुरोहरू अलिकति अझ चाहिँ यसलाई क्ल्यारिफाई गर्न चाहन्छु, यो सबसेटको कुरोलाई है। यसलाई प्रुफ पनि कसरी गर्ने त्यो कुरोहरू पनि म गरिदिन्छु है। यहाँ हेर त, जस्तै तिमीलाई के भन्यो रे, ए इक्वल टु तिमीलाई के भनिदियो, यता सुन त, ए इक्वल टु 1 2 3 भन्यो हैन। अनि बी इक्वल टु के भनिदियो रे, 1 2 3 4 5 6 यति भनिदियो। And then which of the following relation is true, के भनिदियो, which of the following relation is true, relation is true भन्यो है, यस्तो भनिदियो। अब यता सुन, तिमीलाई यहाँ अप्सन नम्बर ए मा के दियो साथीहरू, A intersection B. Option number B मा के दियो, A is subset of B. Option number C मा के दियो, B is subset of A. Option number D मा चाहिँ के दियो रे, A B is subset of A. ल मलाई बताउ त साथीहरू, यसमा कुन हुन्छ, ए कुन एन्सर हुन्छ?
B number.
B number.
B number
Is the subset of B.
B number sir, B.
यसको मिनिङ पहिला बुझिसकेछौ अब? हेलो, ल ठिक छ, यसको मिनिङ पहिला बुझिसकेछौ? A is subset of A
बुझेको
सबै एलिमेन्ट बी मा पर्छ, बी भित्र
बी हो सर, बी।
भयो। अब यहाँ हेर, त भइसक्यो भने अब यसलाई के भन्न सक्छौ?
धेरै स्लो हो सर।
ए को सबै एलिमेन्ट
सबै
एलिमेन्ट
बीमा
बीमा पर्छ।
बी र डीमा के डिफरेन्स?
बीमा छ पर्छ।
बी र डीमा के डिफरेन्स छ?
यो दुईटा कन्डिसन ट्रु छ कि छैन?
हो सर।
छ सर।
अब यता सुन त, मलाई जतिसम्म लाग्छ ए सबसेटको कुरो तिमीहरूले बुझ्यौ?
बढी आएर छ भने नबोल न यार, जसलाई आउँदैन त्यो बोल्छ मात्रै, बुझ्यौ?
बोल न यार,
बुझ्यौ बुझ्यो।
अरे हरियो भाइ, चुप
चुप लागेर सुन्न
सर म्युट गरिदिनु।
ल अब सबसेटको कुरो तिमीहरू बुझिसकेपछि त्यसपछि म अर्को कुरो तिमीहरूलाई पढाउँछु। अर्को कुरो के पढाउँछु साथीहरू?
यो इक्वल सेटहरू तिमीहरूलाई मैले भनिराख्नु पर्दैन। एउटा के कुरो भन्नुपर्ने हो त? प्रोपर सबसेटको बारेमा भन्नुपर्ने हो। ए के को बारेमा भन्नुपर्ने हो रे? प्रोपर सबसेटको बारेमा। कहिलेकाहीँ प्रोपर सबसेट र इम्प्रोपर सबसेटको कुराहरू उठिरहेको हुन्छ। यहाँ हेर त, लेख त, proper subset, proper subset, proper subset. Sir proper subset भनेको के हो अलिकति मलाई सम्झाइदिनुहोस् है। जुन अहिले हामीले गरिरहेको कुरो हो नि, त्यसलाई नै हामीले के भन्छौँ? प्रोपर सबसेट भन्छौँ। ए के भन्छौँ रे? प्रोपर सबसेट भन्छौँ है। ए के भन्छौँ रे? प्रोपर सबसेट भन्छौँ है। दिमागमा राखिराख, दिमागमा के राख हैन, A is subset of B हैन, जहाँ A doesn't equal to B हुनु पर्यो। A र B को एलिमेन्टहरू दुईटै बराबर हुनु भएन। ए र B को दुवै एलिमेन्टहरू बराबर हुनु भएन। बुझ्यो कि बुझेन? त्यसलाई नै हामीले के भन्छौँ? A is के भन्न सक्छौँ? A is proper subset of B, proper subset of B है, subset of B. A is proper subset of B है। यदि A र B को एलिमेन्टहरू बराबर छैन भने त्यसलाई हामीले प्रोपर सबसेट अफ B भन्न सक्छौँ। जस्तै A equal to तिमीलाई के भइदियो रे हैन, 2 4 6 भइदियो हैन। B equal to कति भइदियो रे? यता सुन त, 1 2 3 4 5 6 7 यति आइदियो। यो A र B को एलिमेन्ट बराबर छ र? सर छैन। हो, त्यही भएर this is called proper subset. ए यसलाई चाहिँ के भन्छौ? प्रोपर सबसेट भन्छौ है। ल, डिनोसन भनेको यो तल इक्वल टु को साइन हुन्छ, यो तल इक्वल टु को साइन पनि दिनु पर्यो है। बुझ्यो कि बुझेन? ए यो चाहिँ दिनु पर्यो है। ल, अब प्रोपर सबसेट आयो भने तिमीहरूले गर्न सक्छौ। हेलो साथीहरू, ए प्रोपर सबसेट आयो भने तिमीहरूले बुझ्न सक्छौ? सर प्रोपर सबसेट
त्यो साइन अर्को हुन्छ कि?
एकचोटि
साइनमा एउटा तल हुँदैन
Once more,
sir, proper सबसेटको sign त्यही हुन्छ त?
Once more sir, फेरि एकचोटि।
ए एकछिन
एकचोटि।
Once more sir, once more.
Proper सबसेटको sign त्यही हुन्छ।
म्युट गराओ सर।
मात्रै हुन्छ नि तलको।
के हुन्छ? केलाई डोनेट गर्ने?
गधाहरू।
सर फेरि गरिदिनु।
गरिदिने
एकछिन एकछिन सुन यता।
सर साइन फरक हुन्छ त।
साइन चाहिँ फरक हुन्छ। Very good. उसले के भन्यो सर? प्रोपर सबसेटको साइन फरक हुन्छ। Very good. Sign चाहिँ के हुन्छ रे? यहाँ जुन छ नि, यहाँ यो इक्वल टु हुँदैन है, यो इक्वल टु हुँदैन। इक्वल टु भयो भने त इक्वल टु भइ नै हाल्यो, भयो कि भएन हैन? तर यो इक्वल टु हुँदैन। के को लागि त रे? प्रोपर सबसेटको लागि है। प्रोपर सबसेटको लागि के हुँदैन र? इक्वल टु हुँदैन है। यदि इम्प्रोपर सबसेट छ भने त्यो चाहिँ के हुन्छ? इक्वल टु नै हुन्छ। सबै एलिमेन्टहरू के हुन्छ? बराबर हुन्छ। त्यसलाई इक्वल सेट पनि भन्छ। जस्तै अर्को कुन सेट हो रे? जस्तै एउटा मैले के लेखेँ, ए इक्वल टु हैन, A E I O U लेखेँ हैन। बी इक्वल टु मैले कति लेखिदिएँ हेर त, ए ई लेखेँ मैले, हेर त। यो चाहिँ कस्तो सेट हो रे? Proper subset. तर कस्तो प्रोपर सबसेट हो? B is the proper subset of के लेख्ने? ए लेख्ने। B is the proper subset of A भयो। ए के भयो रे? B is the proper subset of A. B को सबै एलिमेन्ट ए मा छ कि छैन? सर मजाले छ। बी को सबै एलिमेन्ट ए मा छ है। त्यही भएर के भयो त? B is proper subset of A भयो। अब एउटा प्रोपर सबसेट भयो, अर्को चाहिँ के हुन्छ साथीहरू? इम्प्रोपर सबसेट हुन्छ। 2 नम्बरमा के लेख? Improper subset. 2 नम्बरमा के लेख रे? Improper proper subset.
अब इम्प्रोपर सबसेट त सिम्पल भयो नि त हैन। सिम्पल के भयो त हैन, ए र बी को सबै एलिमेन्टहरू चाहिँ के हुनु पर्यो? बराबर हुनु पर्यो हैन। ए र बी को सबै एलिमेन्टहरू के हुनु पर्यो? बराबर हुनु पर्यो। भनेपछि यसलाई चाहिँ यदि ए र बी को सबै एलिमेन्ट बराबर छ भने यता सुन, A is subset of B भन्न सक्छौ भने यसलाई चाहिँ के पनि भन्न सक्छौ? B is subset of A पनि भन्न सकिन्छ, इफ ए र बी को सबै एलिमेन्ट बराबर छ। यो चाहिँ इम्प्रोपर सबसेट हो। ए यो चाहिँ कस्तो सबसेट हो रे? इम्प्रोपर सबसेट हो। बुझ्यो कि बुझेन है? भन्नाले तिमीले हैन ए इक्वल टु तिमीले के भन्यो? ए बी सी र डी भन्यो हैन। बी इक्वल टु पनि कति भनिदियो रे? ए बी सी डी हैन। दुईटै चाहिँ इक्वल एलिमेन्टहरू छ कि छैन? सर इक्वल एलिमेन्टहरू छ भने हैन यो A is subset of B पनि भन्न सकिन्छ। ए यसलाई के भन्न सकिन्छ? यसलाई के भन्न सकिन्छ? A is subset of B or B is subset of A, दुईटै भन्न सकिन्छ। हेरिहाल, यो भनेको इम्प्रोपर सबसेट भन्छ। ए के भन्छ रे? इम्प्रोपर सबसेट है। भनेपछि इम्प्रोपर सबसेट आयो भने दुईटै कुरो भन्न सकिन्छ। हेर त, यसमा कसैलाई केही कन्फ्युजन छ?
Sir clear, sir clear.
Full clear.
बुझेन सर।
बुझ्यो सर।
के बुझेनौ? अनि के बुझेनौ भन त मलाई, म बुझाइदिइहाल्छु।
बुझ्यो सर।
यता सुन, यो दुईटा एलिमेन्ट ए र बी सेटको सबै बराबर छ भने हैन त्यो चाहिँ इम्प्रोपर सबसेट हुन्छ। इम्प्रोपर सबसेट भयो भने ए सबसेट बी पनि लेख्न सकिन्छ, बी सबसेट ए पनि लेख्न सकिन्छ है।
माइक अफ गर्नु सर, पहिला माइक अफ गर्नु।
फरक छ।
ल अब सबसेटको बारेमा मलाई जतिसम्म लाग्छ अब कसैलाई केही प्रब्लम छैन होला। अब हेर, यो भनेको तिम्रो हैन डिसजोइन्ट सेट भनेको के हो साथीहरू? हेर त, क्वेसन नम्बर 2 4 3 3 3 लेखौँ त, डिसजोइन्ट सेट लेखौँ। Disjoint set. Sir disjoint set भनेको कस्तो सेट हो त? कुनै पनि एलिमेन्ट कमन नभएको सेट। ए जस्तै ए भनेको यहाँ AEIOU छ हैन, बी भनेको के भयो रे? 1 2 3 4 5 छ। हेर त, यो दुईटा भनेको कस्तो सेट हो रे? डिसजोइन्ट सेट हो। सर डिसजोइन्ट सेट किन भयो त रे? न ए र बी को एलिमेन्ट कुनै कमनै छैन। ए र ए एन्ड बी को एलिमेन्ट कमन भएन भने, ए कमन भएन भने त्यसलाई डिसजोइन्ट सेट भन्छ। के भन्छ रे? डिसजोइन्ट सेट। हेर, यसको डेफिनेसन आवश्यकता छैन साथीहरू, बुझ्न मात्र पर्छ। डिसजोइन्ट सेट भनेको यसलाई नेपालीमा अलगिएको समूह पनि भनिरहेको हुन्छ। हेर त, यो नोटेसन कसरी भेन डायग्राममा एउटा ए सेट भयो, एउटा बी सेट भयो, यो दुईटा सेट हो हैन। यसलाई चाहिँ हामीले डिसजोइन्ट सेट भन्न सक्छौँ हैन। यो के हो, कस्तो सेट हो रे? डिसजोइन्ट सेट हैन। ए र बी छुट्टा छुट्टै हो, केही कमन एलिमेन्टहरू छैन। त्यो भनेको कस्तो सेट हो? डिसजोइन्ट सेट हो। सिम्पल, अरू केही बुझ्नु पर्दैन। त्यसपछि एउटा इन्टरसेक्सन अफ सेटको बारेमा 4 नम्बरमा लेख त, Intersection of set, intersection of set. Sir intersection of set भनेको हैन केही कमन एलिमेन्ट भएको सेट। ए केही न केही कमन एलिमेन्ट हुनु पर्यो हैन, केही न केही कमन एलिमेन्ट भएको सेटलाई चाहिँ के भनिन्छ? इन्टरसेक्सन अफ सेट भनिन्छ। के भनिन्छ? जस्तै यहाँ ए इक्वल टु के भयो रे? 1 2 3 4 5 6 भयो। बी इक्वल टु कति भयो रे? 2 3 4 7 हैन। हेर त, ए र बी मा कति कति कमन छ हेर त। ए यो इन्टरसेक्सन अफ सेट भनेको ए इन्टरसेक्सन बी, यसलाई यसरी नोटेसन गर्न सकिन्छ।
यो दुइटैमा के के कमन छ हेर त, एउटा 2 कमन छ, एउटा 2 कमन छ, एउटा 3 कमन छ सर, 3 कमन छ, एउटा 4 कमन छ सर, 4 कमन छ हैन। भनेपछि कति कति कमन भयो हैन, 2 3 4 हैन। केही एलिमेन्ट यदि कमन छ भने दुईटा सेटमा त्यसलाई चाहिँ के भनिन्छ? इन्टरसेक्सन अफ सेट भनिन्छ। यसलाई नोटेसन कसरी गर्न सकिन्छ? यसरी नोटेसन गर्न सकिन्छ। यो बचपनदेखि पढेर आएको कुरोहरू हो, जस्ट मैले रिभाइज मात्र गराइदिइरहेको छु। इन्टरसेक्सन अफ सेट भनेको कमन एलिमेन्टहरू दुईटा सेटको लियो भने त्यसलाई चाहिँ के भनिन्छ अरे? इन्टरसेक्सन अफ सेट भनिन्छ। ल अब त्यसपछि हामीले के पढौँ भनेको युनियन अफ सेट। के पढौँ रे? इन्टरसेक्सन अफ भयो, त्यसपछि के लेखौँ? युनियन अफ सेट लेखौँ। कति नम्बर हो? 5 number. Union of set, union of set. Union of set भनेको कस्तो हुन्छ साथीहरू हैन? ए र बी दुईटा सेट छ, यहाँ र त ए भनेको हैन तिम्रो AEIOU छ हैन, बी भनेको ABCD छ हैन। युनियन अफ सेट भन्नाले के बुझिन्छ? सबै एलिमेन्ट तर रिपिट नहुने। ए र बी को सबै एलिमेन्ट तर बट रिपिट नहुने, रिपिट नहुने। ए हेरिहाल, ए र बी को सबै एलिमेन्ट हुनु पर्यो बट रिपिट चाहिँ हुनु भएन। यसलाई नोटेसन कसरी गर्न सकिन्छ? ए युनियन बी, यो भनेको कति हो? सबै एलिमेन्ट। ए दुईटा पहिला कमन एलिमेन्टहरू लेख्ने, यो दुईटा कमन छ, कमन लेख्ने, ए भयो कि भएन? त्यसपछि ए पछि बी आउँछ, बी पछि के आउँछ? सी आउँछ, सी पछि के आउँछ? डी आउँछ, डी पछि यहाँ ई छ, ई लेख्ने, आई लेख्ने, ओ लेख्ने, यु लेख्ने। हो सबै एलिमेन्ट तर रिपिट छ र छैन सर। हो यसलाई चाहिँ के भनिन्छ? युनियन अफ सेट भनिन्छ। के भनिन्छ रे? युनियन अफ सेट भनिन्छ है साथीहरू। ल अब 6 नम्बरमा के लेखौँ? डिफरेन्स अफ सेट लेखौँ। के लेखौँ रे? Difference of set. Sir difference of set भन्नाले के हुन्छ भनेर हैन, जस्तै ए डिफरेन्स बी, मैले के लेखेँ? एउटा सेट ए लेखेँ, ए भनेको 1 2 3 4 5 6 7 8 मैले लेखेँ हैन। बी इक्वल टु मैले कति लेखिदिएँ रे? हेर त 2 5 7 8 हैन। अनि ए डिफरेन्स बी भन्यो तिमीले, ए माइनस बी, डिफरेन्स भनेको घटाउने, A minus B, A minus B भनेको के हुन्छ? यसको मिनिङ बुझ। एमा भएको एमा भएको तर बीमा नभएको एलिमेन्ट, बीमा नभएको एलिमेन्ट, नभएको एलिमेन्ट, एमा भएको तर बीमा नभएको एलिमेन्टलाई ए माइनस बी भन्छ। यदि बी माइनस ए निकाल्नु पर्यो भने तिमीले के बुझ्ने त? बीमा भएको ए, के बुझ्ने र? बीमा भएको हैन, तर ए तर हैन एमा नभएको एलिमेन्ट, एमा नभएको एलिमेन्ट, यो भनेको के हो? बी माइनस ए है। ए यति कुरो बुझिहाल। डिफरेन्स अफ सेटको मिनिङ के हो? ए माइनस बी को मिनिङ एमा भएको तर बीमा नभएको हैन। बी माइनस ए भनेको के हो त? बीमा भएको तर एमा नभएको। जस्तै तिमीले ए माइनस बी गरिरहेको छौ, हेरिहाल यहाँ ए माइनस बी गर्दाखेरि यहाँ हेर त के हुन्छ भनेर, के के काटिन्छ त्यो हेर त। 1 2 3 4 कति छ? 4 5 6 7 8 हैन। माइनस के गर्ने रे? 2 5 7 8 गर्ने हैन। ल यहाँ काट्ने कुन कुन काटिन्छ? 2 काटिन्छ दुइटैबाट सर काटिन्छ, दुइटैबाट 5 काटिन्छ सर, काटिन्छ। दुइटैबाट 7 काटिन्छ सर, काटिन्छ। दुइटैबाट 8 काटिन्छ, काटिन्छ, हैन? बाँकी कति भयो एमा रे? 1 3 4 6। यसलाई नै हामीले के भन्छौँ? ए माइनस बी भन्छौँ। हेर, एमा भएको तर बीमा नभएको एलिमेन्ट भयो, भयो कि भएन? हैन? यदि तिमीले हैन बी माइनस ए लेखिरहेको छौ भने के हुन्छ हेर त, बी माइनस ए लेखिरहेको छौ भने बी वाला सुरुमा लेख्ने भनेपछि 2 5 7 8, हैन? त्यसपछि माइनस कति गर्नु पर्यो रे? 1 2 3 4 5 6 7 8, यति भयो कि भएन? हैन? अब यहाँ हेर त, यसमा के हुन्छ, यो सबै काटिन्छ। ए यता सुन न, सबै काटिन्छ, हैन? 2 ले 2 काटिन्छ, 5 ले 5 काटिन्छ, 7 8 पनि काटिन्छ। भनेपछि बी माइनस ए भनेको सबै काटेर के भयो त? केही छैन भने 5 हुन्छ। ए केही छैन भने के आउँछ? 5 भनेको खाली समूह भन्नाले इम्पेटी सेट आउँछ। के आउँछ रे? इम्पेटी सेट आउँछ। अब मलाई भन त सर, डिफरेन्स अफ सेट मा कसैलाई केही प्रब्लम छ र? ए डिफरेन्स अफ सेटमा कसैलाई केही प्रब्लम छ?
छैन सर, छैन।
छैन।
छैन सर, छैन।
ल ओके। अब डिफरेन्स अफ सेट, ए यता सुन, डिफरेन्स अफ सेट हैन हामीले पढिसक्यौँ, हैन? अब मेन कम्प्लिमेन्ट अफ सेटको बारेमा पढौँ, हैन? यो सबको थ्योरमहरू पढ्नुपर्छ, त्यही भएर यसको बेसिक कन्सेप्ट पहिला बुझेर राख्यो भने बल्ल थ्योरम पढ्दाखेरि तिमीलाई सजिलो हुन्छ। अब यो बेसिक कन्सेप्टहरू थाहै छैन कतिजनालाई, भनेपछि थ्योरम पढ्दाखेरि त उसलाई टल्ल परेर बस्नुपर्छ, हैन? मलाई 10 चोटि थ्योरम बुझाउनु पर्छ अनि बुझ्दैनौ तिमीले, हैन? त्यही भएर यो सबै बेसिक कन्सेप्टहरू मैले सुरुमै पढाइदिरहेको छु है। कति नम्बर हो अब? 7 नम्बर। 7 नम्बरमा के लेखौँ साथीहरू? कम्प्लिमेन्ट अफ सेट लेखौँ। के लेखौँ रे? कम्प्लिमेन्ट अफ सेट। के लेखौँ साथीहरू? Complement of set. Sir complement of set भनेको के हो रे? युनिभर्सल सेटबाट हैन कुनै पनि सेटलाई घटायो भने त्यसलाई के भन्छ? कम्प्लिमेन्ट अफ सेट भन्छ। जस्तै ए कम्प्लिमेन्ट भनेको के हो? You minus ए, बुझिरहेको है? बी कम्प्लिमेन्ट भन्यो भने के भन्ने? You minus के भन्ने? बी भनिदिने। जस्तै ए युनियन बी को कम्प्लिमेन्ट भनिदियो भने के भन्ने? U minus A union B. दिमागमा धेरै कुरो राख्ने नै होइन। ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट भन्यो भने के गर्ने? U minus A intersection B है। भन्नाले जे को कम्प्लिमेन्ट निकाल्नु पर्यो, मतलब छैन हैन, युबाट घटाइदिने। ए केबाट घटाइदिने रे? यु भनेको के हो? Universal set. A you भनेको के हो रे? Universal set. Universal set. Sir universal set भनेको सबै सबसेटहरूको एउटा समूह भनेको जुन हुन्छ नि समुद्र, समुद्रलाई के भन्छ? युनिभर्सल सेट भन्छ। यो भनेको समुद्र हो, यो भनेको के हो रे? समुद्र हो, हैन? समुद्र भनेको के हो? Universal set. समुद्र भनेको के हो साथीहरू? युनिभर्सल सेट हो, हैन? अब यसलाई नोटेसन कसरी कसरी गर्न सकिन्छ? यो ए कम्प्लिमेन्टले पनि गर्न सकिन्छ, हैन? ए यसरी हैन सी लेखेको छ भने त्यो पनि कम्प्लिमेन्ट अफ सेट हो। ए तिमीलाई यसरी ड्यास दिएको छ त्यो पनि बुझ्ने के त? कम्प्लिमेन्ट अफ सेट नै हो। यो तिनटा नोटेसन आउँछ। ए हेरिहाल, यो तिनटा नोटेसन आउँछ। कम्प्लिमेन्ट अफ सेट भनेको यो तिनटा नोटेसन आउँछ। अनि यो अलवेज के हुन्छ रे? A is improper proper subset of U हुन्छ। ए भनेको के हुन्छ? प्रोपर सबसेट अफ you हुन्छ। यो दिमागमा हुनु पर्यो। यो प्रोपर सबसेट बन्छ नै बन्छ, किन? ए को सबै एलिमेन्ट युमा पर्नै पर्यो। बल्ल चाहिँ युलाई तिमीले के भन्छौ? युनिभर्सल सेट भन्छौ। ए बल्ल तिमीले युलाई के भन्छौ रे? युनिभर्सल सेट भन्छौ। कुरो बुझ्यो कि बुझेन? सर मजाले बुझ्यो। अब यहाँ हेर, एउटा एक्जाम्पल हेर। एक्जाम्पलमा मैले you equal to मैले के लेखेँ? 1 देखि 10 सम्मको एलिमेन्ट 1 2 3 4 5 6 7 8 9 10, हैन? त्यसपछि मैले ए भनेको कति लेखिदिएँ रे? हैन, 2 4 6 8 10 हैन। बी भनेको मैले कति लेखिदिएँ रे? 1 3 5 7 9। हेर यति लेखे कि लेखेन? अब यहाँ ध्यान दिएर हेर है, यो ए र बी चाहिँ सबसेट अफ you हो कि होइन? फर्स्टमा यो तिम्रो दिमागमा हुनु पर्यो, A is the subset of U हैन, A is the subset of U हैन, B is also subset of U। यो दुइटै चाहिँ सबसेट अफ you छ कि छैन सर? सर मजाले छ, यसमा केही डाउट गर्नुपर्ने कुरै छैन। ए यिनीहरूमा केही डाउट गर्नुपर्ने कुरै छैन, छ र छैन। अब यता सुन त, ए अब यता सुन, के गर्ने भनेपछि जस्तै ए कम्प्लिमेन्ट निकाल्नु पर्यो, के हुन्छ? You minus ए भयो हैन। You minus ए भनेको यु भनेको कति हो रे? 1 2 3 4 5 6 7 8 9 10 छ। यसबाट कति घटाइदिने रे? 2 4 6 8 10 हैन। अब घटाउँदाखेरि के गर्नुपर्छ साथीहरू? काटिदिनुपर्छ। 2 ले 2 गयो हैन, 3 4 ले 4 गयो हैन, 6 ले 6 गयो हैन, 8 ले 8 गयो हैन, 10 ले 10 गयो। बाँकी ए युमा भएको, you minus ए मतलब के हुन्छ? युमा भएको तर एमा नभएको, यही एलिमेन्ट हो कि होइन? भनेपछि 1 3 5 7 9 बाँकी रह्यो कि रहेन सर? मजाले रह्यो हैन। त्यसपछि बी कम्प्लिमेन्ट निकाल्नु पर्यो, कति हुन्छ? You minus be गर्ने हैन, कति हुन्छ रे? You minus be भनेको 1 2 3 4 5 6 7 8 9 10 छ यति। माइनस ए यता सुन न हैन, 1 3 5 7 9 छ यति। अब काट्नेहरू काटिदिने र न, 1 काटिन्छ, 3 काटिन्छ, 5 काटिन्छ, 7 9, 1 3 5 7 9 काट्यो। बाँकी कति भयो त? हेर त, 2 4 6 8 10 है। यो तरिकाले हामीले कम्प्लिमेन्ट अफ सेट चाहिँ निकाल्न सकिन्छ। ल साथीहरू भन त मलाई, यो कम्प्लिमेन्ट अफ सेट निकाल्न तिमीहरूलाई कहिले अप्ठ्यारो पर्छ र मलाई बताउ त। कम्प्लिमेन्ट अफ सेट निकाल्न कसैले अप्ठ्यारो पर्छ अब?
छैन सर, छैन, क्लियर छ सर, क्लियर।
सर एकचोटि फेरि भइदियो
पुरै क्लियर छ सर।
ए
आउनेलाई मात्र सोध भाइ, आउनेलाई मात्र सोध।
ए हल।
ठिक छ।
ए गधाहरू सबैजना एकैचोटि किन बोल्छ? अलि बिस्तारै बिस्तारै बोले भइगयो नि त हैन। अब जुन कुरो म पढाउन गइरहेको, हेलो हेलो, स्क्रिन गएको थियो साथीहरू?
गएको थियो सर।
ल ल आइसक्यो, ल ओके। यहाँ हेर त, अब चाहिँ हामीले सिमेट्रिक डिफरेन्स, ए सबजना symmetric difference is a very very important topic for this chapter, very very important. Important. यो जुन सिमेट्रिक डिफरेन्स छ नि हैन, धेरै धेरै इम्पोर्टेन्ट हो हैन। 8 नम्बरमा लेख त, Symmetric difference, symmetric difference of the set. यहाँ हेर, सिमेट्रिक डिफरेन्स भनेको केही ठुलो कुरो होइन साथीहरू हैन। यसलाई नोटेसन कसरी गर्न सकिन्छ रे? A symmetric difference triangle B भएको यो सिमेट्रिक डिफरेन्स मान्ने, यसको फर्मुला कति हुन्छ? ए माइनस बी, हेरिहाल, ए माइनस बी युनियन के हुन्छ? B minus A. Simple simple. ए के हुन्छ? A minus B union B minus A, यही हो सिमेट्रिक डिफरेन्स, अरू केही छैन। A minus B union B minus A भनेकै के हो त? सिमेट्रिक डिफरेन्स अफ सेट हो। यो दिमागमा तिमीहरू अहिलेदेखि राख्न सुरु गरिहाल, किनभने हामीले यो सिमेट्रिक डिफरेन्स जुन छ नि हैन, प्रुफ पनि गर्नुपर्ने हो। यो सिमेट्रिक डिफरेन्स जुन छ तिमीले हामीले एक्जाममा प्रुफ पनि गर्नुपर्ने हुन्छ। त्यही भएर अहिलेदेखि नै यो दिमागमा तिमीहरू राखिहाल। यो भनेको तिम्रो के हो? सिमेट्रिक डिफरेन्स हो। ए के हो रे? सिमेट्रिक डिफरेन्स हो है। वा यसलाई तिमीले के भन्न सक्छौ साथीहरू? A union B minus A intersection B पनि भन्न सक्छौ हैन। यसलाई चाहिँ हामीले सिमेट्रिक डिफरेन्सलाई यदि भेन डायग्राम बनायो भने कति हुन्छ हेर त, अलि बुझौँ, भेन डायग्रामबाट बुझौँ। एउटा यो सेट you भयो हैन, यो यता ए छ र यो यता के छ? बी छ। भन्नाले यसले के भन्छ? ए यसको मिनिङ के हो? ए मा भएको तर बी मा नभएको। यसको मिनिङ के हो रे? ए मा भएको हैन, भएको तर बी मा नभएको, बी मा नभएको, नभएको हैन, नभएको कुन कुन छ? ए मा भएको तर बी मा नभएको, जस्तै यो ए भयो यो बी भयो, कति हो त? यति हो कि होइन? हेरिहाल, ए यति हो कि होइन? यो चाहिँ के हो? ए मा भएको तर बी मा नभएको हैन र? अनि त्यसपछि यसको मिनिङ के हो रे? यसको मिनिङ के हो? बी मा भएको हैन, बी मा भएको हैन, तर ए मा नभएको, ए मा नभएको, हेरिहाल, ए मा नभएको। हेर दिमाग लगाऊ है, यो चाहिँ कुन हुन्छ साथीहरू? ए यता हेर न, यो चाहिँ यति मात्र हुन्छ, किन त यो बी मा मात्र पर्छ, ए मा पर्छ र? पर्दैन हैन। भन्नाले यो ए माइनस बी युनियन हैन बी माइनस ए को मिनिङ चाहिँ के हुने भयो त? इन्टरसेक्सन बाहेक। ए अब यसलाई तिमीले अर्को चाहिँ के पनि लेख्न सक्छौ हैन, यो टोटल ए युनियन बी हो कि होइन? भनेपछि ए युनियन बी हैन माइनस के गर्न सकिन्छ साथी हो? ए इन्टरसेक्सन बी। हेरिहाल, हेरी त, A union B minus A intersection B. दिमागमा यति कुरो राख, अरू मलाई चाहिए छैन। ए दिमागमा यति कुरो के राख? ए मा भएको तर बी मा नभएको युनियन, बी मा भएको तर ए मा नभएको हैन। यो कुरो तिम्रो माइन्डमा यसरी छापेको हुनुपर्छ के हैन। वा ए युनियन बी को माइनस के गरिदिने हैन, इन्टरसेक्सन घटाइदिने, ए र बी बाट इन्टरसेक्सन घटाइदेऊ हैन, ए सिमेट्रिक डिफरेन्स बी आउँछ। यसको मिनिङ के हो रे? ए सिमेट्रिक डिफरेन्स बी। यसको मिनिङ के हो रे? A symmetric difference B, A symmetric difference B है। यसको meaning A symmetric difference B हैन। भन्नाले ए युनियन बी बाट ए इन्टरसेक्सन बी घटाइदेऊ, त्यही के हो त? ए सिमेट्रिक डिफरेन्स हो। भन्नाले इन्टरसेक्सन घटाइदेऊ सिमेट्रिक डिफरेन्स हैन, ए र बी बाट इन्टरसेक्सन घटाइदेऊ, सकिहाल्यो, त्यही हो सिमेट्रिक डिफरेन्स। भन्नाले अब तिमीलाई मानौ एउटा क्वेसन आइदियो, ए के आइदियो त? क्वेसन आइदियो। केबाट आइदियो रे? सिमेट्रिक डिफरेन्सबाट आइदियो। केबाट आइदियो? सिमेट्रिक डिफरेन्सबाट। कस्तो आइदियो क्वेसन हेर त, क्वेसन कस्तो आयो? यो सबैजना सारिसक्यो मजाले हो। ल क्वेसन एउटा लेख त, क्वेसन नम्बर 1 लेख त साथी हो। के लेख? If u equal to 1 2 3 dot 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 10 सम्म छ, ओके। ए इक्वल टु कति छ रे हैन, कति छ? 4 5 6 7 8 9 10। ल त्यसपछि बी इक्वल टु कति छ हैन, 1 2 3 4 5 6 7 8 यति दिएको छ। अब तिमीलाई के निकाल्नु पर्यो रे? फाइन्ड के भन्यो? Find A symmetric difference B भन्यो। यसको मिनिङ के रे? यसको मिनिङ के रे हैन? डाइरेक्ट यदि एमसीक्यूमा आएको छ भने यसको मिनिङ के हुन्छ? ए र बी मा हैन साझा नभएको एलिमेन्टहरू, ए र बी मा साझा नभएको एलिमेन्टहरू। पहिला त हेर त, ए युनियन बी निकाल्ने र ए इन्टरसेक्सन बी निकाल्ने हो कि होइन? दुईटा निकाल्ने हो कि होइन? ल ए युनियन बी भनेको कति हो हेर त, ए मा 1 छ, 1 लेख हैन, 2 छ, 2 पनि लेख, 3 पनि लेख, 4 पनि लेख, 5 पनि लेख, 6 7 8 सम्म छ, छ कि छैन? बीमा चाहिँ के के छ रे? ए बीमा चाहिँ के के छ हेर त, हैन? 9 र 10 पनि छ, 9 10 छ, छ कि छैन? हैन? अब दुईटैको इन्टरसेक्सन लेख। इन्टरसेक्सन कति छ रे? 4 5 6 7 हैन 8 सम्म इन्टरसेक्सन छ दुईटैको। ए दुईटैमा के के इन्टरसेक्सन छ? 4 5 6 7 8, 4 5 6 7 8 छ कि छैन? हो। अब तिमीलाई ए सिमेट्रिक डिफरेन्स बी निकाल्नु पर्यो, कति भइहाल्छ? ए युनियन बी माइनस के गर्ने रे? ए इन्टरसेक्सन बी कति भइहाल्छ? ए मलाई बताउ त कति भइहाल्छ? यो घटाइदेऊ भनेपछि 1 2 3 4 5 6 7 8 9 10 हैन, माइनस के गर? 4 5 6 7 8 हैन, यो घटाइदिने कति आइहाल्छ रे? घटाउनु भनेको काट्नु हो। 4 5 6 7 8 काटिन्छ सर, मजाले काटिन्छ। बाँकी कति भयो रे? 1 2 3 9 10। हेर त, अब मलाई भन त यो सिमेट्रिक डिफरेन्स जुन छ यो कसैले नबुझेको छ र? मलाई बताऊ। हेलो, मलाई बताऊ।
No sir, no sir.
Sir बुझ्यो सर, बुझ्यो।
एकचोटि सर, एकचोटि 1 सेकेन्ड सर, रिपिट सर फेरि।
बुझ्यो सर।
बुझिसकेँ सर।
सर, अनि तपाईँले माथि
ध्यान आउँछ रिपिट गर्ने हो यहाँ।
सबैजना माइक चाहिँ म्युट गर है।
सेकेन्ड रिपिट सर, एकचोटि मात्रै सर।
बुझिसक्यो, बुझिसक्यो।
हेलो हेलो, माइक चाहिँ म्युट गर, म भन्दिन्छु फेरि।
Repeat sir, repeat.
Sir सुन्नु न, त्यो
माइक म्युट गर। हेलो, ए माइक म्युट गर, माइक चाहिँ म्युट गर पहिला।
सर ए माइनस
ठिक छ, माइक म्युट गर।
सर ए माइनस बी र B, A minus B र बी माइनस ए गर्दा हुँदैन?
okay ओके,
त्यो ए इन्टरसेक्सन बी गर्दा।
हुन्छ, ए ओ हुन्छ हुन्छ, पहिला माइक म्युट गर। हुन्छ, साथीहरूले के सोध्न खोजेको सर? सर योले गर्दा हुन्छ कि हुँदैन रे? हुन्छ, योले पनि हुन्छ, यसले पनि हुन्छ। त म पहिला यसले गराइदिएको हो कि होइन? अब यसले चेक गरौँ न हुन्छ कि हुँदैन है। माइक चाहिँ सबजना म्युट गरेर राख है। हेर, तिमीहरूले सिमेट्रिक डिफरेन्स भन्नाले सिम्पल के बुझ्न सक्छौ भनेर एमा भएको तर बीमा नभएको, युनियन बीमा भएको तर एमा नभएको, यसको मिनिङ यो भयो, भयो कि भएन? अनि यसको मिनिङ के भयो रे? युनियन ए र बी को बाट ए इन्टरसेक्सन बी घटाइदिने। के घटाइदिने रे? ए र बीबाट ए इन्टरसेक्सन बी घटाइदिने, जति आउँछ त्यही के हो त? सिमेट्रिक डिफरेन्स हो कि होइन? ए र बीबाट होइन, ए र बी को युनियनबाट ए इन्टरसेक्सन बी घटाइदिए भने के आइहाल्छ त? Symmetric difference of A र बी आउँछ कि आउँदैन? आउँछ सर। अब एकजनाले के भने सर यो A minus B union B minus एले गर्न सकिँदैन र? सकिन्छ, किन सकिँदैन? ल ए माइनस बी पहिला निकालौँ। ओके, ए माइनस बी निकालौँ त कति हुन्छ साथीहरू? ए माइनस बी निकालौँ। ओके, यहाँ पहिला मैले के निकालेँ रे? ए माइनस बी कति आउँछ? ए माइनस बी हेर त, ए कसैले बोल्ने होइन, ए माइनस बी हेर, एमा कति दिएको छ? 4 5 6 7 8 9 10। ओके, त्यसपछि बीमा कति छ रे? होइन, 1 2 3 4 5 6 7 8 यति छ होइन। अब यो दुईटाको माइनस गर्नु भनेको काट्नु हो होइन, भनेपछि कुन कुन काटिन्छ? 4 5 6 7 8 काटिन्छ, 4 5 6 7 8 सम्म काटिन्छ। कति भयो त यो? 9 र 10 यहाँबाट आयो सर, मजाले आयो होइन। त्यसपछि बी माइनस ए निकाल्ने, के निकाल्ने रे? बी माइनस ए होइन, बी माइनस ए कति हुन्छ? 1 2 3 4 5 6 7 8 भयो। माइनस के गर्ने रे? 4 5 6 7 8 9 है। अब काट्नेहरू काट्देऊ साथीहरू, हेर त 8 9 काटिन्छ, ए 9 काटिँदैन है, 9 काटिँदैन, काटिन्छ र यता 9 10 पनि ए एकछिन एकछिन, बी भनेको कतिसम्म छ? बी भनेको 8 सम्म छ होइन, यो 9 10 पनि छ नि त है, ए
सर, एमा 10 पनि छ।
10 पनि छ है। ओके डन है। ल अब के के काटिन्छ साथी हो हेर त, 8 सम्म काटिन्छ, 8 होइन, त्यसपछि कति काट्यो? 7 6 4 5, 7 6 4 5 यतिसम्म काट्यो। बाँकी कति भयो हेर त, 1 2 3 होइन, बाँकी रह्यो, ए रह्यो कि रहेन? अब यो दुईटाको युनियन गर्ने हो साथी हो, के गर्ने हो रे? A minus B, A symmetric difference B भनेको ए माइनस बी युनियन के गर? बी माइनस ए। ल दुइटैलाई गर त, सेम आउँछ कि आउँदैन? 9, 10 युनियन के भयो? 1 2 3 भयो कि भएन? ल यो कति आउँछ रे?
भयो सर। 1 2 3।
1 2 3 9 र 10 दुइटैबाट गर्दा सेम आएन र साथी हो?
आयो
ए
आयो सर।
आयो आयो सर, आयो।
आयो कि आएन?
A only union B only.
भन्नाले यहाँबाट हामीले के पनि प्रुभ गर्न सक्यो, यहाँबाट हामीले के पनि प्रुभ गर्न सक्यो भने यो दुइटै थ्योरम पनि म्याथमेटिकली प्रुभ भयो, भयो कि भएन? तर थियोरेटिकली अहिले प्रुभ गर्न बाँकी छ साथीहरू।
भयो सर। होस्।
थियोरेटिकली जुन छ नि त्यो प्रुभ गर्न बाँकी छ होइन, थियोरेटिकली प्रुभ गर्न बाँकी छ। तर आज चाहिँ मैले के मात्र पढाएँ साथीहरू, मलाई बताउ त, आज मैले के मात्र पढाइरहेको छु कि
डेफिनेसनहरू अनि एक्जाम्पलहरू।
8 सर।
डेफिनेसनहरू, यसको बेसिक कन्सेप्टहरू।
8 र यसको बेसिक कन्सेप्टहरू सर।
यसको
सर, बेसिक कन्सेप्टहरू पढाउनु भएको छ।
मलाई चाहिँ सिमेट्रिक डिफरेन्स अब नबुझ्ने कोही छ भने अहिले भनिहाल है। छ?
छैन सर।
होइन।
होइन सर।
छैन सर। छैन, मैले।
क्लियर छ सर।
क्लियर छ नि सिमेट्रिक डिफरेन्सको है?
Yes, sir.
Sir.
ल अब सिमेट्रिक डिफरेन्सबाट तिमीलाई यो ए माइनस बी निकाल कहिले पनि भन्दैन, बी माइनस ए निकाल कहिले पनि भन्दैन, डाइरेक्ट चाहिँ सिमेट्रिक डिफरेन्स यो आएको हुन्छ है। यता सुनिहाल, यो
Yes sir.
Okay sir.
तिम्रो एक्जाममा सोधेको हुन्छ है।
500 फलोवर्स पुग्यो, भेक्टरको भिडियो चाहियो।
के हुन्छ?
सर, बुझ्नुपर्छ।
माइक म्युट गरिहाल।
सिमेट्रिकको नेपाली के हुन्छ?
सिमेट्रीको नेपाली यार, नेपालीमा त म 10 क्लाससम्म मात्र पढेको छु, त्यही भएर मलाई पनि थाहा छैन है। है
500 फलोवर्स पुग्यो, भेक्टरको भिडियो चाहियो।
नचाहिँदो कुरा नसोध्न भाइहरू, किन सोधिरहेको छु बिना कामको कुराहरू?
म 10 क्लाससम्म मात्र नेपाली मिडियममा पढेको हो, त्यही भएर नेपालीमा मलाई त्यो पनि थाहा छैन होइन। यहाँ सिमेट्रिक डिफरेन्स भनिरहेको छ, म पनि सिमेट्रिक डिफरेन्स भनिरहेको छु, त्यसमा केही गाह्रो छैन। अब म एउटा अर्को कुरो पढाउन गइरहेको छु जुन चाहिँ के को लागि युज हुन्छ साथीहरू, एमसीक्यू क्वेसनको लागि धराधर युज हुन्छ। त्यसलाई भन्छ के रे? प्रोपर सबसेट। के भन्छ रे? Sorry, power of set. के भन्छ रे? Power of set. के लेख? Power of set. के भन्छ? पावर अफ सेट भन्छ। और यसलाई के भन्छ? Number of subset. Number of subset. यो चाहिँ प्राय जसो एमसीक्यूमा आइरहेको हुन्छ। फोर एमसीक्यू, फोर एमसीक्यू है, फोर एमसीक्यू हैन। पावर अफ सेट भनेकै नम्बर अफ सेट हो, सबसेट हो भन्ने कुरो बुझिहाल। अब यहाँ जस्तै तिमीलाई ए भनेको एउटा सेट दियो, एबिसी दियो है। के भन्यो त? Find the power of set भन्यो। के भन्यो रे? Find the power of set भन्यो, पावर अफ सेट है। यस्तो कुरो भनिदियो। अब कसरी यसलाई फाइन्ड आउट गर्ने? हेर, फर्स्टमा यन निकाल्नु पर्छ। यन भनेको कार्डिनलिटी अफ ए हुन्छ, यो 10 क्लासमा पढेछ। कति हुन्छ रे? गनेर लेख्ने, 1 2 3, कतिवटा छ? 3वटा। भनेपछि यनको भ्यालु स्टेप नम्बर 1 मा कति छ रे? 3 छ भने यसरी लेख्ने है। अब फर्मुला के हुन्छ रे? पावर अफ सेटको स्टेप नम्बर 2 मा फर्मुला के हुन्छ? Power of set, power of set or number of subset भनेपछि यसको फर्मुला के भइहाल्छ साथीहरू? पिए, पावर अफ सेटलाई के भन्छ? पिए। यो भनेको कति हुन्छ? 2 को पावर एन हुन्छ। यो 3 दिएको छ भने 2 को पावर कति लेख्ने? 3। कति भइहाल्छ रे? 8 भइहाल्छ।
सिम्पल तरिकाले निकाल्ने टेक्निक्स भयो है। ए सिम्पल तरिकाले निकाल्ने टेक्निक्स भयो। सर यो त नम्बर निकाल्ने टेक्निक्स भयो, तर मानौ एबिसी को हामीलाई पावर अफ सबसेटहरू निकाल्नु पर्यो हैन, सबसेट निकाल्नु पर्यो। यता हेर त, फाइन्ड the subset of हैन ए इक्वल टु सबसेट निकाल्नु पर्यो, यस्तो भनिदियो। फाइन्ड the हैन, find the subset of A equal to A B and C भनिदियो है। एबिसी को के निकाल रे, सबसेट निकाल भनेर क्वेसन एक्जाममा आइदियो। आइदियो भने कसरी गर्ने हेर त, सबसेट भनेको तिमीले पिए लेखेको छौ यहाँ, अब यहाँ चाहिँ तिमीले के लेख्नुपर्छ, यहाँ पनि पिए नै लेख्ने, तर यहाँ चाहिँ नम्बरमा छ, यसलाई चाहिँ केमा लेख्ने रे, सेट लेखिरहेको छौ भने हैन कर्ली ब्राकेटभित्र लेख्ने। अब कर्ली ब्राकेटभित्र एउटा तिम्रो फाइ हुन्छ नै हुन्छ। ए के हुन्छ रे, एउटा तिम्रो फाइ हुन्छ नि। फाइ भनेको खाली समूह, एउटा खाली समूह सबसेट सबैको लागि। यदि कुनैमा के छ भनेर सेटै छैन भने एउटा फाइ भनेको सबसेट हुन्छ, खाली समूह हुन्छ हैन। त्यसपछि तिनटा एबिसी भयो, एउटा ए सबसेट भयो, एउटा बी सबसेट भयो, हेरिहाल, एउटा सी सबसेट भयो। यो त पहिला एबिसी तिनटा सबसेट बनायो कि बनायो, त्यसपछि एउटा एबी बनाइदिने, ए र बी भयो, त्यसपछि एसँग के बनाउने, सी पनि बनाइदिने भयो। त्यसपछि ए को काम भयो, अब बी को काम गर्ने हैन, एसँग बीसँग के बनाउने, ए बी र सी बनाउने भयो, ए बी र सी भयो कि भएन हैन। अनि त्यसपछि सी र ए त आइसकेछ, ए र सी भयो भने सी र ए लेखिराख्नु पर्छ र पर्दैन, ए र सी एउटा मात्र लेख्ने। त्यसपछि अब लास्टमा एउटा ए बी र सी, यो भनेको के त इम्प्रोपर सबसेट भनेपछि कतिवटा हो, ए 1 2 3 4 5 6 7 8वटा पुगेन र हैन। यसको सबसेट बनाए भने पनि 8वटा पुग्यो हैन। यो फर्मुला लगाएर गरे पनि कतिवटा हुन्छ, पावर अफ सेट भनेकै के हो त, नम्बर अफ सबसेट, यो पनि 8वटा पुग्यो हैन। भने तिमीलाई सबसेट यसरी हैन निकाल्न प्राय जसो भनिरहेको हुँदैन, डाइरेक्ट तिमीलाई नम्बर अफ सबसेट निकाल भनेर भन्छ भने 2 को पावर एनबाट निकाल्नु पर्यो। ल मलाई बताउ त, यो 2 को पावर एनबाट तिमीले नम्बर अफ सबसेट निकाल्न सक्छौ कि सक्दैनौ? हेलो, सकिन्छ कि सकिँदैन?
अड्क्यो भने
सर
सर एकचोटि च्याट हेर्नु।
Sir, someone is raising your hand.
किन हुँदैन?
च्याट हेर्नु र chat.
Someone is raising her hand.
Sir यो स्क्रिनै अड्क्यो भने।
सर म्युट गर्नु सर।
एकछिन एकछिन, च्याटमा चाहिँ के गरिरहेको छौ तिमीहरू?
स्क्रिन अड्क्यो क्या सर, एउटा त्यही अघि पढाएको देखाइरह।
ए स्क्रिन अड्क्या छ?
अँ सर, अड्किया छ क्या सर?
मेरो नि अड्क्या छ।
छैन सर, छैन, मेरो त छैन।
छैन सर, मेरोमा
ए एकचोटि कट गरेर जोइन गर न।
भयो सर, भयो भयो।
ल ओके। ए साथीहरू, ए यता सुन है, अब ए सबैजना अलिकति तिमीहरू चुप लाग है, तिमीहरू बोल्यो भने अलिकति डिस्टर्ब हुन्छ है, ए हुन्छ कि हुँदैन? अब यता सुन त हैन, आज मैले यसको बेसिक कन्सेप्ट जति थियो नि हैन सबै मैले पढाइसकेँ। अब भोलि म मात्र थ्योरम पढाउँछु, ए भोलि हैन पर्सि होला, मात्र थ्योरम पढाउँछु है। अनि अर्को कुरो, ए अर्को कुरो, हेलो हेलो, अर्को कुरो म एउटा इन्फर्मेसन तिमीहरूलाई के दिन चाहे साथीहरू, ए अर्को इन्फर्मेसन म के दिन चाहे भनेर आइतबारदेखि हैन फिजिक्स, केमिस्ट्री हैन, म्याथ, बायोलोजी सबैको क्लास चाहिँ हैन स्टार्ट भइरहेको छ हैन, पेड क्लास स्टार्ट भइरहेको छ। भनेको अल सब्जेक्टको यदि क्लास लिन छ भने हैन जस्ट 5000 पैसा पर्छ हैन, तिमीले पे गरेर तिमीले क्लास जोइन गर्न सक्छौ। हजुर,
अल कोर्सको लागि हो सर?
अल कोर्सको लागि, ए अल कोर्सको लागि सबै सब्जेक्ट वर्षभरिको लागि,
1 वर्ष हैन,
एक वर्षको लागि।
केमिस्ट्री र म्याथ त फ्री हुन्छ होला नि।
कति लाग्छ सर? फिजिक्स र केमिस्ट्रीको लागि मात्र कति लाग्छ त?
3000 लाग्यो।
2 लाख।
फिजिक्स र केमिस्ट्री
3000 मात्र लाग्छ फिजिक्स र केमिस्ट्री पढ्नेले। ए
होइन सर?
हजुर,
पर सब्जेक्ट भनेको 1000 होइन?
पर सब्जेक्ट भनेको 1500 हो है।
ए 1500 हो।
अनि एउटा सब्जेक्ट मात्र लियो भने ए म्याथ त तिम्रो फ्री नै भइहाल्यो हो कि होइन? अर्को एउटा सब्जेक्ट लियो भने तिम्रो कति पर्छ? एउटा सब्जेक्ट लियो भने तिम्रो त्यही 1500 पर्छ।
5 1 1 पर्यो सर।
होइन, अनि पाँचैवटा सब्जेक्ट लियो भने त तिम्रो होल कोर्सको प्याकेजै भइहाल्यो। प्याकेजमा तिम्रो कति मात्र पर्छ भनेर 5000 मात्र, एक एक हजार मात्र पर्यो है। ल अब यसमा एउटा कुरो एउटा अझ कुरो के छ भनेर होइन, यदि तिमीलाई यता सुन है, यदि तिमीलाई यो प्रोपर सबसेट निकाल्नु छ भने यता हेरिहाल, यो त तिम्रो 2 को पावर n भयो होइन। यदि प्रोपर सबसेट निकाल्न
देखाएकै छैन भने लेखेको,
लेखेको देखिरहेको छैन हो?
फेरि काटेर जोइन गर्नु साथी,
काटेर जोइन गरौँ न साथी हो।
नेटको समस्या होला सर, हाम्रोमा त छ।
ल यता सुन त, प्रोपर सबसेट कहिलेकाहीँ यता माइक तिमीहरू म्युट गर। प्रोपर सबसेट कहिले निकाल्नु पर्यो भने कसरी निकाल्ने भन त मलाई। प्रोपर सबसेट यदि निकाल्नु पर्यो भने के हुन्छ? 2 को पावर n minus 1 हुन्छ। याद गरिराख। प्रोपर सबसेट भनेको कति हुन्छ? 2 को पावर n minus 1 हुन्छ। याद गरिराख। यदि कहिलेकाहीँ तिमीहरूलाई
तल रहेछ
हजुर, तल तल
तल हो, ल
यस्तो तल यस्तो हो है, 1 है। प्रोपर सबसेट निकाल्नु पर्यो भने कहिलेकाहीँ भनिदिन्छ फाइन्ड the proper subset भन्यो भने होइन, केही भनेको छैन भने त 2 को पावर n भइहाल्यो होइन। तर कहिलेकाहीँ के भनिदिन्छ find the proper subset of A equal to यति भनेपछि त्यहाँ चाहिँ के गर्नुपर्छ साथीहरू, 2 को पावर n minus 1 गर्नुपर्छ। कति गर्नुपर्छ रे? 2 को पावर n minus 1 है। जस्तै यसैको प्रोपर सबसेट कति भइहाल्छ, जस्तै a equal to मानौ होइन 1 2 3 4 दियो होइन, यसको प्रोपर सबसेट कति भइहाल्छ हेर त, पहिले n equal to a, n equal to n भयो कि भएन? यो भनेको कति 4 भयो होइन। प्रोपर सबसेट निकाल्नु पर्यो, के निकाल्नु पर्यो रे? प्रोपर सबसेट है। प्रोपर सबसेट कति भइहाल्छ? माइक म्युट गर हो। 2 को पावर n minus 1 हुन्छ, यो भनेको कति हुन्छ? 2 को पावर 4 माइनस 1 कति हुन्छ यो? मलाई बताउ त।
1 माइनस 15 भयो।
15 भयो कि भएन? यसरी तिमीहरूलाई प्रोपर सबसेट यदि निकाल्नु पर्यो भने यो तरिकाले तिमीले के गर्न सक्छौ? प्रोपर सबसेट निकाल्न सक्छौ है साथीहरू। प्रोपर सबसेट निकाल्नु पर्यो भने यसरी, यो प्राय जसो एमसिक्यूमा आउँछ है। एमसिक्यूमा आउने क्वेसन हो प्रोपर सबसेट होइन, सबसेट निकाल्ने, पावर अफ सेट निकाल्ने, यो सबै एमसिक्यूमा आउँछ है, प्राय जसो एमसिक्यूमा आउँछ। कुरो बुझ्यो कि बुझेन? होइन
मतलब के हुन्छ सर?
हजुर,
एमसिक्यू को मतलब?
एमसिक्यू को मतलब एक मार्क्स वाला क्वेसन हुन्छ, त्यसमा के भन्छ प्रोसेसको आवश्यकता हुँदैन, चारवटा अप्सन हुन्छ। मल्टिपल चोइस क्वेसन हुन्छ है, भनेको चारवटा अप्सन हुन्छ, एउटा टिक लगाउनु पर्ने हुन्छ।
तिमीलाई कसरी पुगिसकेको?
ए भयो, सोध्न पाइयो, त्यो भन्न पाइँदैन, सोध्न पाइन्छ। थाहा छैन भने सोध्न पाइन्छ। यता हेर, एमसिक्यू को मतलब के हुन्छ रे? मल्टिपल चोइस क्वेसन। मल्टिपल चोइस क्वेसन, चोइस
पढ्नु भएको
के यही हुन्छ, मल्टिपल चोइस क्वेसन है एमसिक्यू को मतलब। अब आजको लागि मैले टार्गेट जुन सेट गरेको थियो, मैले टार्गेट त भ्याएँ साथीहरू। मेरो टार्गेट त भ्याइसकेको छ।
त्यसरी हेप्ने हो तिमीहरूले, हेप्ने हो भाइ कसैलाई?
ए
मेरो च्याट हेर्नु न, च्याट हेर्नु।
म्युट गरिदिनु सर।
अब आजको लागि यति नै हो साथीहरू। अब चाहिँ हामी
अझै भनिदिनु न कति कति फी लाग्छ?
1500 लाग्छ। एउटा सब्जेक्टको 1500 लाग्छ, यदि प्याकेजमा लियो भने तिम्रो 5000 हुन्छ।
सर यसको रेकर्डिङ हुन्छ हैन?
सबै रेकर्डिङ हुन्छ।
कतिवटा सब्जेक्ट?
प्याकेजमा सबै सब्जेक्ट हुन्छ भन्नाले साइन्सको सबै सब्जेक्ट हुन्छ है।
म्यानेजमेन्टको लागि चाहिँ छैन सर यस्तो, साइन्सको लागि मात्र।
अल सब म्यानेजमेन्टको लागि, म्यानेजमेन्टको लागि एकाउन्ट र इकोनोमिक्स र बिजनेस म्याथ हुन्छ है। अल सब्जेक्टको बायो पनि त, बायो त साइन्समा परिहाल्यो नि त हैन?
टाइम कति बजेदेखि होला पढाइ?
भनेको बेलुकाको क्लास हुन्छ 6 बजेदेखि रातिको 10 बजेसम्म।
म्यानेजमेन्टको चाहिँ कति
मर्निङ हुन्छ, कसैको डे होला कलेज।
हजुर,
त्यो म्यानेजमेन्टको प्राइस चाहिँ कति हो?
ए बेलुकाको, यता सुन, बेलुकाको क्लास के हुन्छ? बेलुका 6 बजे रातिदेखि लिएर रातिको कति बजेसम्म? 10 बजेसम्म।
म्यानेजमेन्टको प्राइस चाहिँ कति हो?
हजुर, म्यानेजमेन्टमा पनि सेम हो। म्यानेजमेन्टमा मानौ एउटा सब्जेक्टको तिमीले 1500 तिर्नुपर्छ, भइहाल्यो, अरू केही गर्नु पर्दैन है।
15 मात्र म्यानेजमेन्टको सर?
म्याथ तिम्रो
1500 मन्थली कि इयरली?
ए होइन, एक वर्षको, फर 1 इयर,
एक वर्षको,
1 इयर, एक वर्षको हो यो।
कुन कुन सब्जेक्ट हुन्छ अरे म्यानेजमेन्टमा चाहिँ?
म्यानेजमेन्टमा तिम्रो एकाउन्ट हुन्छ, ए यता हेर, एकाउन्ट हुन्छ हैन, म्याथ भइहाल्यो, ए म्याथ भइहाल्यो, बिजनेस म्याथ हुन्छ, बिजनेस म्याथ छ, बिजनेस म्याथ हैन, त्यसपछि इकोनोमिक्स।
सर बिजनेस स्टडिज हुन्छ कि नै? सर बिजनेस स्टडिज हुन्छ कि नै?
बिजनेस म्याथ भनेको बिजनेस स्टडी हैन र?
नेपाली हुन्छ कि नै? नेपाली।
ल, नेपाली हुँदैन, ए इङ्ग्लिस हुन्छ, ए इङ्ग्लिस फेरि हुन्छ।
सर कम्प्युटर नि हुनुपर्ने हो कि?
हजुर,
कम्प्युटर साइन्सको लागि अनि कम्प्युटर चाहियो नि त।
कम्प्युटर साइन्सको ए स्टुडेन्टै धेरै हुँदैन कम्प्युटर साइन्सको पढ्ने।
सर म छु त।
कम्प्युटर हुन्छ कि नै कम्प्युटर साइन्स वालाको?
कम्प्युटर साइन्सको लागि पनि म कुरा गर्छु सरसँग, अब के छ है कम्प्युटर साइन्स
मेसेजमा भन्नु ल है, वाट्सएप मेसेजमा भन्नु ल।
ल,
Good night sir, good night.
Good night सबैजनालाई, गुड नाइट। आइतबारदेखि क्लास छ, सबैजनाले हैन पेड क्लास जोइन गर्न सक्नुहुन्छ, सरको नम्बर छ, त्यसैमा कन्ट्याक्ट गरेर जोइन गर्नु होला है।